नमस्कार सम्पूर्णलाई, फेरि पनि स्वागत छ तपाईहरुलाई टेकी माइन्ड सुमन युट्युब च्यानलमा। र यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईले ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ। र आजको यस भिडियोमा म तपाईहरुलाई केही प्रश्नहरू भन्नेछु र त्यो प्रश्नहरू तपाईको एक्जाममा अवश्य पनि आउनेछन्। र योभन्दा पहिलाको भिडियोहरू यदि तपाईले हेर्नु भएको छैन भने त्यो भिडियोहरू चाहिँ हेर्नुहोला। र आज चाहिँ म पार्ट 5 बनाउन गइरहेको छु र यसमा चाहिँ 156 प्रश्नबाट सुरुवात गर्नेछु। र 156 प्रश्न रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र साना सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्दछ? र यसको पहिलो अप्सन छ 16 वर्ष, दोस्रो अप्सन हो 18 वर्ष, तेस्रो अप्सन हो 21 वर्ष र चौथो अप्सन हो 25 वर्ष। र यसको सही उत्तर रहेको छ 18 वर्ष। र त्यसै गरी 157 प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ एक पटक, दोस्रो अप्सन हो दुई पटक, तेस्रो अप्सन छ तीन पटक र चौथो अप्सन छ चार पटक। र तपाईले चाहिँ तीन पटकसम्म चाहिँ दिन पाउनुहुन्छ। र त्यसै गरी 158 प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ नागरिकताको प्रमाणपत्र, दोस्रो अप्सन हो निरोगिताको प्रमाणपत्र, तेस्रो अप्सन हो माथिका दुवै र चौथो अप्सन हो कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ माथिको दुवै। र त्यसै गरी 159 प्रश्न रहेको छ, एम्बोस नम्बर प्लेटमा झट्ट हेर्दा दिएका मध्ये कुन कुराको जानकारी हुँदैन? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ प्रदेशको नाम, दोस्रो अप्सन हो सवारी लट नम्बर, तेस्रो नम्बर हो सरकारी सवारी साधनको पहिचान र त्यसै गरी चौथो अप्सन हो सवारी करको विवरण। र यसको सही उत्तर रहेको छ सवारी करको विवरण। र त्यसै गरी 160 प्रश्न रहेको छ, ठुला तथा मझौला सवारीमा नपर्ने कुन हो? र यसमा चाहिँ पहिलो अप्सन छ बस र ट्रक, दोस्रो अप्सन हो लोडर र क्रेन, तेस्रो अप्सन हो दमकल र ट्र्याक्टर र चौथो अप्सन हो पिकअप र भ्यान। यसको सही उत्तर रहेको छ पिकअप र भ्यान। र त्यसै गरी 161 प्रश्न रहेको छ, सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिसम्म हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ 3 महिना, दोस्रो अप्सन हो 5 महिना, तेस्रो अप्सन छ 6 महिना र चौथो अप्सन छ 7 महिना। र यसको सही उत्तर रहेको छ 6 महिना। र त्यसै गरी 162 प्रश्न रहेको छ, कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो सरकारी सवारी, दोस्रो अप्सन हो सार्वजनिक सवारी, तेस्रो अप्सन हो संस्थाको सवारी र चौथो अप्सन हो पर्यटक सवारी। र यसमा चाहिँ सही उत्तर रहेको छ सरकारी सवारी। र त्यसै गरी 163 प्रश्न रहेको छ, सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भनेको के हो? र यसमा चाहिँ पहिलो अप्सन हो सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, दोस्रो अप्सन हो सवारी चलाउने इजाजत, तेस्रो अप्सन हो सवारी कुदाउन पाउने रुट लेखेको प्रमाणपत्र र चौथो अप्सन हो कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र। र त्यसै गरी 164 प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद कति वर्षको हुने व्यवस्था छ? र यसमा चाहिँ अप्सन्सहरू रहेका छन् 1 वर्ष, 2 वर्ष, 3 वर्ष र कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ कुनै पनि होइन। र त्यसै गरी 165 प्रश्न रहेको छ, सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नु पर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ म्याद सकिने बित्तिकै, दोस्रो अप्सन हो चैत महिनामा, तेस्रो अप्सन हो असार महिनामा र चौथो अप्सन हो मङ्सिर महिनामा। र यसको सही उत्तर रहेको छ म्याद सकिने बित्तिकै। र तपाईले चाहिँ म्याद सकिने बित्तिकै चाहिँ यसको सवारी दर्ता प्रमाणपत्र चाहिँ नवीकरण गराउनु पर्ने हुन्छ। र त्यसै गरी 166 प्रश्न रहेको छ, अन्तर्प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्छ? र यसको पहिलो अप्सन रहेको छ यातायात व्यवस्था विभागले, दोस्रो अप्सन हो ट्राफिक प्रहरीले, तेस्रो अप्सन हो जिल्ला प्रशासन कार्यालय र त्यसै गरी चौथो अप्सन हो अर्थ मन्त्रालयले। र यसको सही उत्तर रहेको छ यातायात व्यवस्था विभागले। र त्यसै गरी 167 प्रश्न रहेको छ, सवारी चालकले कुन कुन कागजपत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नु पर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ सवारी दर्ता प्रमाणपत्र, दोस्रो अप्सन हो कर तिरेको प्रमाण, तेस्रो अप्सन हो सवारी चालक अनुमति पत्र र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिको सबै।
र त्यसै गरी 168 प्रश्न रहेको छ, निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ म्याद सकिएको 3 महिनाभित्र, दोस्रो अप्सन हो चैत मसान्तसम्म, तेस्रो अप्सन हो असोज मसान्तसम्म र चौथो अप्सन हो मङ्सिरसम्म। र यसको सही उत्तर रहेको छ म्याद सकिएको 3 महिनाभित्र। र त्यसै गरी 169 प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख, दोस्रो अप्सन हो यातायात व्यवस्था विभागको प्रमुख, तेस्रो अप्सन हो ट्राफिक प्रमुख र चौथो अप्सन हो ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमुख। र यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख। र त्यसै गरी 170 प्रश्न रहेको छ, आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ? र यसको पहिलो अप्सन रहेको छ ट्राफिक प्रहरी कार्यालय, दोस्रो अप्सन हो यातायात व्यवस्था कार्यालय, तेस्रो अप्सन हो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चौथो अप्सन हो जिल्ला प्रशासन कार्यालय। र यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालय। र त्यसै गरी 171 प्रश्न रहेको छ, सवारी साधनको जाँचपासको काम कसले गर्दछ? र यसको पहिलो अप्सन रहेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले, दोस्रो अप्सन हो यातायात व्यवस्था विभागले, तेस्रो अप्सन हो ट्राफिक प्रहरीले र चौथो अप्सन हो यातायात व्यवस्था कार्यालयले। र यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयले। र त्यसै गरी 172 प्रश्न रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ? र यसको पहिलो अप्सन रहेको छ 700, दोस्रो अप्सन हो 1000, तेस्रो अप्सन हो 1500 र चौथो अप्सन हो 2000। यसको सही उत्तर रहेको छ 1500। र त्यसै गरी 173 प्रश्न रहेको छ, मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो 1 लाइनमा, दोस्रो अप्सन हो 2 लाइनमा, तेस्रो अप्सन हो 3 लाइनमा र चौथो अप्सन हो 4 लाइनमा। यसको सही उत्तर रहेको छ 3 लाइनमा। र त्यसै गरी 174 प्रश्न रहेको छ, निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? र यसमा चाहिँ पहिलो अप्सन हो कूटनैतिक सवारी साधन, दोस्रो अप्सन हो सरकारी सवारी साधन, तेस्रो अप्सन हो निजी सवारी साधन र चौथो अप्सन हो संस्थानको सवारी साधन। र यसको सही उत्तर रहेको छ कूटनैतिक सवारी साधन। र त्यसै गरी 175 प्रश्न रहेको छ, तेस्रो पक्ष बिमा भनेको के हो? र यसमा चाहिँ पहिलो अप्सन हो यात्रुको लागि गरिने बिमा, दोस्रो अप्सन हो पैदल यात्रुको लागि गरिने बिमा, तेस्रो अप्सन हो सवारी चालकको लागि गरिने बिमा र चौथो अप्सन हो सहचालकको लागि गरिने बिमा। र यसको सही उत्तर रहेको छ पैदल यात्रुको लागि गरिने बिमा। र त्यसै गरी 176 प्रश्न रहेको छ, बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो 1 गियरमा, दोस्रो अप्सन हो 2 गियरमा, तेस्रो अप्सन हो 3 गियरमा र चौथो अप्सन हो 4 गियरमा। र यसको सही उत्तर रहेको छ 1 गियरमा। र त्यसै गरी 177 प्रश्न रहेको छ, सवारीको सामान्य पाटपूर्जा परिवर्तन गर्न कसबाट स्वीकृत लिनु पर्दछ? र यसमा चाहिँ पहिलो अप्सन हो यातायात व्यवस्था कार्यालयका प्रमुखबाट, दोस्रो अप्सन हो ट्राफिक प्रहरीबाट, तेस्रो अप्सन हो प्रमुख जिल्ला अधिकारीबाट र चौथो अप्सन हो माथिका कुनै पनि होइनन्। र यसमा चाहिँ सही उत्तर रहेको छ माथिका कुनै पनि होइन। र त्यसै गरी 178 प्रश्न रहेको छ, सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ घरेलु कार्यालय, दोस्रो अप्सन हो ट्राफिक प्रहरी कार्यालय, तेस्रो अप्सन हो जिल्ला प्रशासन कार्यालय र चौथो अप्सन हो यातायात व्यवस्था विभाग। र यसको सही उत्तर रहेको छ यातायात व्यवस्था विभाग। र त्यसै गरी 179 प्रश्न रहेको छ, विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनु पर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ यातायात व्यवस्था कार्यालय प्रमुख, दोस्रो अप्सन हो प्रमुख जिल्ला अधिकारी, तेस्रो अप्सन हो प्रहरी प्रमुख र चौथो अप्सन हो महानिर्देशक। र यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुखबाट। र त्यसै गरी 180 प्रश्न रहेको छ, मोटरसाइकलको इन्जिन मिसफायर भएको कसरी थाहा हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ साइलेन्सरमा आवाज प्याट प्याट आउँछ, दोस्रो अप्सन हो हेडलाइट बल्दैन, तेस्रो अप्सन हो इन्जिन स्टार्ट हुँदैन र चौथो अप्सन हो हर्न बज्दैन। र यसको सही उत्तर रहेको छ साइलेन्सरमा आवाज प्याट प्याट आउँछ।
र यी थिए ड्राइभिङ लाइसेन्सका केही प्रश्नहरू। र यदि तपाईले योभन्दा बाहेकको प्रश्नहरू चाहिरहेको छ भने चाहिँ कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला र यसपछि म अर्को पार्ट पनि लिएर आउनेछु। धन्यवाद।